यो चाहिँ साथीहरू आजको कन्टेन्ट। अब जात जातिको वासस्थान साथीहरू हामीले गरिरहँदा कुन जाति कहाँ बस्छ त्यो जान्नै पर्छ। सबभन्दा पहिला साथीहरू सबभन्दा सुरुमा के छ? सुनुवार जाति छ। सुनुवार जातिको वासस्थान कहाँ छ? रामेछाप। साथीहरू कसरी याद गर्ने भन्नु होला, म तरिका सिकाउँछु। सुनुवारलाई बनाउने सुनेको सुने, सुनेको सुने, सुनेको सुने। साथीहरू तपाईँहरू एउटा कुरालाई सुनेको सुने, सुनेको सुने, सुनेको सुने गर्नु भने के हुन्छ? रिभिजन हुन्छ कि। रिभिजन भएर त्यो दिमागमा के बस्छ? त्यसको छाप बस्छ। के अरे सुनेको सुने गऱ्यो भने साथीहरू के बस्छ दिमागमा? छाप बस्छ। छापबाट आउने जिल्ला के? रामेछाप। यसरी साथीहरू जाने है त। सुनेको सुने, सुनुवार जातिको वासस्थान कुन जिल्ला? रामेछाप। सुनेको सुने गऱ्यो भने के हुन्छ? दिमागमा छाप बस्छ। छापबाट रामेछाप यसरी याद गर्ने। अर्को जाति हेरौँ साथीहरू के छ? थुदाम जाति। यसको वासस्थान कहाँ छ? ताप्लेजुङ जिल्ला। थुदाम, थुदामको थु निकालिदिनु त साथीहरू के बाँकी रहन्छ? दाम। दाम लिएर के कसियो? टाप कसियो। दाम लिएर के कसियो? टिएपी टाप कसियो। दाम लिएर टाप कसियो। टिएपी टापबाट आउने जिल्ला के? टिएपी एलएजियुएनजी ताप्लेजुङ है त। दाम लिएर साथीहरू के कसियो? टाप कसियो। टापबाट आउने जिल्ला ताप्लेजुङ। यसरी साथीहरू थुदाम जातिको वासस्थान कहाँ छ? ताप्लेजुङ। यत्तिकै याद गर्न सकिन्छ। अर्को हेरौँ साथीहरू के त भन्दा लोपा जाति। अब लोपा जातिको वासस्थान कुन क्षेत्र हो? हिमाली क्षेत्र है। अब लोपालाई के सम्झिने? लोप। अब साथीहरू हामीले सुनेकै छौँ विश्वव्यापी रूपमा अहिले के छ? तापक्रम बढिरहेको छ, जलवायु परिवर्तनको असर छ। त्यही भएर हाम्रो कुन क्षेत्र लोप हुँदैछन् भन्दा हिमाली क्षेत्र, किनभने तापक्रम बढिरहेछ, हिमालका हिउँ पग्लिँदैछन् होइन। हिमाली क्षेत्र के हुँदैछन्? लोप हुँदैछन्। के लोप हुँदैछन्? हिमाली क्षेत्र। यहाँबाट लोपा जातिको वासस्थान हिमाली क्षेत्र भन्दा के पनि गाह्रो भएन। अर्को हेर्नु साथीहरू वालुङ जाति है त। यसको कहाँ छ? ताप्लेजुङ। वालुङ ताप्लेजुङ, एउटा राइमिङ पनि मिलाउन सकिन्छ होइन, वालुङ ताप्लेजुङ। अर्को के बनाउने साथीहरू भन्दा वालुङलाई वाल बनाउने, एउटा पर्खाल सम्झिनुहोस् त, पर्खाल कल्पना गर्नु त, पर्खाल वाल भनिन्छ नि इङ्ग्लिसमा होइन। वालमा के परेको छ भन्दा सूर्यको ताप परेको छ है। हामी बिहान बिहान यसो हिँडिरहँदा वालमा चाहिँ टक्क टल्किएको देखिन्छ भर्खर भर्खर सूर्यको ताप। वालमा के परेको छ? सूर्यको ताप परेको छ। वाल एउटा इमेजिन गरौँ, वाल, वालबाट वालुङ, वालमा के परेको छ? ताप, तापबाट ताप्लेजुङ होइन। ताप टाप जब एउटा तापबाट ताप्लेजुङै आउने हो। यसरी साथीहरू यसलाई मिलाउने हो। अर्को हेर्नुहोस् मुगाली। मुगाली जातिको वासस्थान कहाँ छ? मुगुमा छ। अब यो साथीहरू यो नामैबाट पनि जानिन्छ, यस्तोको लागि ट्रिक चाहिँदैन है। मुगाली भनेको छ होइन। मुगाली कहाँ छन्? मुगाली मुगु, मुगु मुगाली, यो राइमिङ एकदम मिल्छ। यस्तो लागि यतिकै पनि साथीहरू याद गर्न सकिन्छ, कुनै ट्रिक चाहिँदैन। अर्को हेरौँ साथीहरू के त भन्दा धानुक जाति भनेको छ। कहाँ बस्छन् यिनीहरू? तराईतिर बस्छन् होइन। धानुकलाई साथीहरू धान सम्झिन्छ। नेपालको अन्न भण्डार सबभन्दा बढी धान फल्ने हिमालमा त फल्दैन नि त। धान फल्ने भनेको म्याक्सिमम कहाँ हो त? तराईमै हो होइन। धान फल्ने भनेको साथीहरू कहाँ हो? म्याक्सिमम तराईमै हो। तराईमा धान फल्छ होइन। धान गोड्ने बेला भो गैरी खेतको गीत पनि सुन्नु भएको छ। अर्को हेरौँ साथीहरू के त भन्दा राजी जाति, कुन जिल्ला? दाङ जिल्ला। साथीहरू मैले एकजना केटीलाई चाहिँ राजी बनाउन एकदम प्रयास गरिरहेको थिएँ। I love you baby भनेर भनेको इडियट, कहिले कहिले आफ्नो अनुहार ऐनामा हेरेछस् भन्दा एक स्ल्याब दिएर पठाएको थिएँ। अहिले साथीहरू आफै राजी हुन आइ। पहिला मैले त्यत्रो प्रयास गर्दा कहिले राजी बनाउन नसकेको होइन, अहिले ऊ आफै राजी हुन आएको देखेर म त के परेँ, म त दङ्ग परेँ होइन। म कतै सपनामा त छैन, I love you darling भनेर ऊ आफै राजी भएको आएर देखेँ, राजी भएर आएको देखेर म के परेँ साथीहरू, म त दङ्ग परेँ। म त दङ्ग परेर होइन, म कतै विपनामा त छैन भनेर साथीहरू घरि गाला चिपट्ने घरि टाउका हान्ने गरिरहेको थिएँ। राजी भएको देखेर म के परेँ, दङ्ग परेँ होइन साथीहरू। पहिला जहिले मैले I love you भन्दाखेरि इडियट, तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेछस् भनेर गाली गर्ने केटी राजी भएको देखेर म के परेँ, म त दङ्ग परेँ होइन। राजी भएको देखेर दङ्गबाट आउने जिल्ला दाङ जिल्ला। साथीहरू यसरी याद गर्ने। अर्को हेरौँ सिआर जातिको कहाँ छ? गोर्खामा छ। अब सिआरलाई बनाउने के त भन्दा सिआरलाई सेरिट भन्ने साथीहरू एप हुन्छ नि त होइन। सिआर सेयर सेरिट, जस्तै साथीहरू मेरो मोबाइलमा पनि छ सेरिट भन्ने एप। यो सेरिट भन्ने एप साथीहरू कसले बनाएका हुन् त भन्दा गोराहरूले बनाएका हुन् नि त, नेपालीले बनाएको त होइन नि त। हामी यहाँ भन्न सक्छौँ नि, हामीले जस्तो फोटो भिडियो ट्रान्सफर गर्दा क्वालिटी घट्दैन भनेर सेरिटबाट गर्छौँ नि होइन। त्यो सेरिट भन्ने एप साथीहरू कसले बनाएका हुन् त भन्दा गोराहरूले बनाएका हुन्। गोरा गोर्खा है, सिआर सेरिट कसले बनाएको? गोरा, गोरा गोर्खा है साथीहरू। यसरी यसलाई के गर्ने, लिङ्केज चाहिँ गर्ने है त। अर्को हेरौँ है ल। अब बनकरिया जातिको वासस्थान कहाँ छ? बनकी चरी के भन्छे काफल खाऊ भन्छे भने चाहिँ वनको करी, करी भने तरकारी। साथीहरू वनको करी मात्रै खाएर हुन्न के, वनको करी मात्रै खाएर हुँदैन, के पनि गर्नुपर्छ, घरको मकै पनि खानुपर्छ अरे। वनको करी मात्रै खाएर हुँदैन हेर्नुहोस्, घरको के पनि खानुपर्छ, मकै पनि। मकैबाट आउने जिल्ला के? मकवानपुर है त। वनको करी मात्रै खाएर भएन, घरको के खानु पर्यो, मकै पनि, मकै वान खानु पर्यो, वन वान यसरी पनि मिलाउन सकिन्छ है। वनको करी मात्र होइन, घरको मकै, मकैबाट मकवानपुर आइहाल्यो, सकियो। अब दराई जाति, दराई जातिको वासस्थान कहाँ छ? तनहुँमा छ। दराईलाई आकार र इलाई निकालिदिनु दर हुन्छ। दर पाउँदा कसरी खाइन्छ? हामीले टन्न खाइन्छ। दर त साथीहरू तिजको बेला टन्नै खाने होइन। यसपालिको तिजमा साथीहरू दर खाने कुरा छ भन्ने कुरा छ नि होइन।
गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आजै सुरु छ होइन। दर कसरी खाने? टन्नबाट तनहुँ जिल्ला, यसरी याद गर्ने। अब बरामो जाति वा बराम पनि भन्छ कति ठाउँमा, बरामो जाति कहाँ बस्छन्? गोर्खा। अब बरामलाई बाबुराम बनाउने, बराम बाबुराम। बाबुराम भट्टराईले कहाँबाट चुनाव जित्थे पहिला पहिला साथीहरू? गोर्खाबाट जित्थ्यो। अस्ति त प्रचण्डको लागि छोडेर चाहिँ मलाई धोका भयो भन्ने कुरा पनि आइरहेको थियो। बराम होइन, बरामो कहाँ बस्छन्? गोर्खा। बराम बाबुराम। अब बाबुराम कहाँबाट चुनाव लड्थ्यो? गोर्खाबाट। बाबुराम भट्टराई त गोर्खाका नेता हुन्। अब हेरौँ साथीहरू थकाली, हेर्नुहोस् है, अब थकाली मुस्ताङमा बस्छन् भन्ने कुरा तपाईँलाई प्रायः यत्तिकै पनि थाहा होला होइन, यसलाई ट्रिक बनाउनु परेन। यदि तपाईँलाई थाहा छैन भने साथीहरू थकाली, अब थकाली खाना बेसरी मिठो हुन्छ। थकाली खाना देख्ने बित्तिकै मान्छेहरू कसरी हाँस्छन्? मुसुक्क हाँस्छन् कि मुसुक्कबाट मुस्ताङ है। थकाली खाना अगाडि राखेको छ, कसरी हाँसेको? ठुसुक्क, कहाँ ठुसुक्क भने मुसुक्क, मुसुक्कबाट मुस्ताङ होइन, यसरी मिलाउने थकाली खाना। अब हेर्नु छैरोतन जाति कुन जिल्लामा? मुस्ताङ भनेको छ है। छैरोतनलाई बनाउने 6वटा रोटी, इमेजिन गर्नु साथीहरू, 6वटा रोटी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा रोटी कसले खाइरहेछन् भन्दा हजारवटा मुसाले, यताबाट मुसा उताबाट मुसा यताबाट मुसा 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 मुसा, छवटा रोटी कसले खाएर बसिरहेछन्? मुसाहरूले। इमेजिन गर्नु त, मुसाबाट आउने जिल्ला साथीहरू के त भन्दा मुस्ताङ, यसरी मिलाउने हो होइन। अब 12 गाउँले जाति र 3 गाउँले जातिका, अब 12 गाउँभरि साथीहरू कसको आतङ्क छ भन्दा मुसाको आतङ्क। ए 12 गाउँका घर तपाईँको भत्काइदिएर होइन, 12 गाउँभरि कसको आतङ्क? मुसाको आतङ्क, मुसा मुस्ताङ, यसरी मिलाउने। अब 3 गाउँले जाति कहाँ छन्? 3 गाउँभरि पनि कसको आतङ्क छ? मुसा, मुसाबाट मुस्ताङ है। 12 गाउँलाई पनि मुसाले सतायो, पुरै खण्डर बनाइदियो घरहरू। 3 गाउँलाई पनि मुसाले समाइदियो है साथीहरू, सताइदियो। अर्को 6वटा रोटी पनि मुसाले खान्छ। अर्को हेर्नु साथीहरू दनुवार जाति कहाँ छ? दनुवारलाई के बनाउने? डन, डनबाट डन, डनको वार। यो डनहरूको वार कोसँग पर्छ थाहा छ साथीहरू तपाईँहरूलाई? कोसँग पर्छ भन्दा वर्दी लाउनेहरू छन्, वर्दी लाउने प्रहरी छन्। डनलाई वर्दी लाउने प्रहरीले समात्न जान्छ, त्यही बेला मुठभेड हुन्छ होइन। डनको वार कोसँग पर्छ? वर्दी लाउने, वर्दीबाट बर्दिया है। अब बर्दिया र बाँके चाहिँ नजिक नजिकका जिल्ला हुन्, बाँके बर्दिया सुन्नुभयो होला होइन, दुईवटा पर्छ है त। डनको वार कोसँग पर्छ? वर्दी लाउनेसँग, वर्दीबाट बर्दिया याद गर्ने है। ल साथीहरू अब यहाँ टेस्ट भनेको छ, टेस्टभन्दा अगाडि रिभाइज गरौँ अनि जाउँला है त, कतिको खरो उत्रिनुहुन्छ चेक गरौँ। सुनुवार जातिको वासस्थान कहाँ अरे? सुनेको सुनै गऱ्यो भने के बस्छ? दिमागमा छाप बस्छ, छापबाट रामेछाप भइहाल्यो। थु दाम, थु निकालिदिनु दाम होइन, दाम लिएर के कसेको हामी? ताप कसेको हो नि त, टिएपी तापबाट टिएपीएलएजियुएनजी ताप्लेजुङ, त्यही हो होइन। अब लोपा जाति लोप, कुन क्षेत्र लोप हुँदैछन्? हिमाली क्षेत्र, ए ग्लोबल वार्मिङ भएको छ, तापक्रम वृद्धि भएको छ, लोप हुँदैछन्, त्यही कुरा हो। अब वालुङ जाति, वाल, वाल सम्झिनु त भित्ता, वालमा के परेको? सूर्यको ताप, तापबाट आउने जिल्ला ताप्लेजुङ है, यसरी चाहिँ हामीले इमेजिन गर्ने। अब मुगाली मुगु यतिकै पनि याद हुन्छ, त्यो नामैबाट थाहा हुने कुरा होइन। अर्को हेरौँ साथीहरू के त भन्दा धानुक जाति भनेको छ। अब धान कहाँ फल्छ? तराईमा। धानुक जाति पनि कहाँ बस्छन्? तराईमा होइन। अब राजी, त्यत्रो राजी गर्न खोज्दा नमानेकी केटी अहिले आफै राजी भएको देखेर म त दङ्ग होइन, के हुँदैछ, म त टाउको ठोक्दैछु, गाला चिमर्दैछु है, म त दङ्ग परेँ, दङ्गबाट दाङ जिल्ला। अब सिआर जाति होइन, यो सेरिट भन्ने एप जुन छ नि साथीहरू मोबाइलमा हाम्रो, कसले बनाएको? गोरा, गोराबाट गोर्खा, यसरी साथीहरू यसलाई याद गर्ने है त। अब अर्को पनि हेरौँ, वनकरिया जाति, वनको करी सँगसँगै के खाने? घरको मकै पनि खाने, मकैबाट मकवानपुर, मात्र वनमा अगाडि बिचमा चाहिँ वान हालिदिनु, वानबाट मकवानपुर, यसरी पनि साथीहरू जान सकिन्छ है। अब दराई जाति, दर पायो भने कसरी खाने? टन्न खाने होइन, टन्न टन्न टन्नबाट तनहुँ खाने होइन, यसरी साथीहरू मिलाउनु। बराम बाबुराम, बाबुराम कहाँका नेता? गोर्खाका। थकाली खाना देख्दा कसरी हाँसेको? मुसुक्कबाट मुस्ताङ। 6वटा रोटी कसले खाइदियो? मुसा, मुस्ताङ। 12 गाउँ र 3 गाउँमा कसको आतङ्क छ? मुसा, मुस्ताङ। दनुवार, डनको वार कोसँग पर्छ? वर्दी लाउनेहरूसँग पर्छ, वर्दीबाट बर्दिया र बाँके याद गर्न सकिन्छ। अब जाउँ साथीहरू अर्कोमा हेऱ्यो त, ल अर्कोमा जाउँ, ए सरी टेस्टमा जाउँ। ल साथीहरू अब हेरौँ है त, तपाईँहरू कतिको भन्न सक्नुहुन्छ।